जुन दिन 1 अरब ट्रेडिङ हुन्छ, उहाँले त भन्नुहुन्न, उहाँको तिनवटा, उहाँ त तिनवटा ब्याङ्क छ, उहाँ कहाँ भन्नुहुन्छ?
उहाँले रिपोर्ट हेरेर भन्नुभयो नि त, उहाँले रिपोर्टको आधारमा भन्नुभयो नि त अशोकजी।
एडिबिएल छ, इबिएल छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ।
त्यो पहिला पनि थियो, त्यो पहिला भनेको बेला पनि थियो उहाँसँग, कुमारी 130 भएको बेला पनि उहाँसँग सबै थियो।
होइन यस्तो हो, होइन यस्तो
होइन, त्यो त मसँग थियो नि त्यो बेला।
त्यो यस्तो क्या,
मैले ब्याङ्क फिनिस भने नि मैले स्ट्यान्डर्ड चार्टर, एभरेस्ट, एडिबिएल र एसबिआईलाई भनेको छैन क्या, त्यो they are exceptions.
त्यो तिनवटा बाहेक अरू फिनिस भन्नुभयो दाइले।
कुमारी चाहिँ कुमारी नै हो, अब पनि किन्ने बेला हुन आँटिसक्यो।
चारवटा एडिबिएल छैन, एडिबिएल छैन। सरकारी ब्याङ्क देशको कृषि विकास ब्याङ्कको स्थापना हेर्नुहोस् बिएसजी, कृषि विकास राजा महेन्द्रले हेर्नुहोस्, राजा महेन्द्र जस्तो देशप्रेमी मान्छे अहिलेसम्म यो देशमा स्टेट लिडर भन्ने जन्मिया छैन। राजा महेन्द्रले के के गरे अब तपाईँ सम्झिनुहोस्। पूर्व पश्चिम राजमार्गको अवधारणा राजा महेन्द्रले बनाए। अहिले नेपालको प्रमुख बिजनेस सबै ट्रान्ज्याक्सन पूर्व पश्चिम राजमार्गबाट मात्रै हुन्छ। त्यस्तो राजमार्ग कसैले बनाउन सके? अहिलेका गणतन्त्रहरूले बनाएको के हो? मध्य पहाडी राजमार्ग बन्यो, त्यो कति वर्ष लाग्यो? राजा महेन्द्रले बनाए, उनले टाइममा कम्प्लिट गरे, उनले टाइममा, उनको त्यो बेलामा भेहिकलको प्रेसरै थिएन। अब अहिलेकाले गरेको के भने रेल रे, त्यो रेलबाट त्यो झापाबाट के ल्याउने हो, कञ्चनपुर के लाने हो त्यो रेलमा?
त्यति बेला रिसोर्सेसहरू नि एकदमै लिमिटेड रिसोर्सेस थियो नि।
रेलका त डिब्बा होलान्, 20 15 15-20वटा डिब्बा होला। अहिले नाइट बस 20वटा नाइट बस चल्न प्यासेन्जर त्यो अकुपेन्सी रेट कम छ 20वटा नाइट बसको। झापाबाट उहाँको भनेको भद्रपुर अरे बिर्तामोडबाट कञ्चनपुरको 20वटा नाइट बस चल्दैन, दुईवटा नाइट बस चल्दैन। त्यो रेलमा त 20वटा डिब्बा जति त कम्तीमा होलान्, छोटोभन्दा छोटो रेलमा त 20वटा 20-30वटा डिब्बा त हुन्छन् होला नि त, त्यसैलाई रेल भन्ने होला। 30वटा डिब्बा, अनि त्यो तिनवटा night bus full passenger occupancy हुँदैन। बिर्तामोड टु बिर्तामोड अरे काँकडभित्ता टु कञ्चनपुर। अनि त्यो रेलले के लाने हो? न कोइला लानु छ के, न चामल चाहिँ यताको झापाको चामल, त्यो झापाको चामल कञ्चनपुर आफैमा चामल उब्जिन्छ, के लाने हो त्योबाट? त्यो रेलबाट के ल्याउने हो? मलाई त्यसको एन्सर चाहियो पहिला। बिएसजी के हो त्यो ट्रान्सपोर्ट, त्यो रेल मार्गले के लाने हो ल भन्नुहोस् बिएसजी।
दाइ अब यो अलिकति चाहिँ हाम्रो कन्जम्सनको चाहिँ यो कस्ट घटाउन चाहिँ सहयोग गर्छ दाइ, पूर्वदेखि पश्चिमसम्म। त्यो हिसाबले चाहिँ हामीले चाहिँ रेललाई सञ्चालन गऱ्यौँ भने यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो हरेक कस्टहरू सस्तो पर्न आउँछ। अब यसले चाहिँ जिडिपी इकोनोमीलाई चाहिँ एकदम चाहिँ नजिकबाट चाहिँ यसले चाहिँ सघाउ पुग्छ माथि पुग्नलाई, त्यो ग्रोथ गर्नलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ भनेर चाहिँ यति चाहिँ एमबिएवाला दाजुले यस्तो भन्न मिलेन दाजु।
होइन गर्यो के त? अब इन्भेस्टमेन्ट के भयो?
होइन,
एमबिएले त के सोध्छ भने return on asset, return on investment, return on ROE, return on equity, return on ROA and ROI, return on investment सोध्छ।
बरु त्यो transportation
हेर्नु एमबिएले त्यो मात्रै सोध्छ, अरू केही सोध्दैन। हेर्नुहोस् बिएससी
यस्तो क्या दाइ, त्यो अहिलेको त्यो भ्यू टावर र त्यो त्यत्रो त्यत्रो त्यो अर्बौँको चाहिँ त्यो झापामा त्यत्रो त्यत्रो ती उस बनाउनु भन्दा त ट्रान्सपोर्टेसनमै जोड दिएको भए, इन्फ्रास्ट्रक्चरमै जोड दिएको भए त।
हो कुरो। अब तपाईँले कहाँनिर ठिक कुरो गर्नुभयो भने हामीले इन्फ्रास्ट्रक्चरमा जोड गर्नुपर्छ भन्नुभयो, that up to this point you're right.
हो हो हो
तर हामीले इन्फ्रास्ट्रक्चरमा गर्नुपर्ने जोड के भने अहिलेको एक्जिस्टिङ महेन्द्र राजमार्गलाई 6 लेन बनाउनु पर्यो,
हो, बन्दैछ दाइ।
जुन चाहिँ it is cost effective than a railway, it is cost effective than a railway and it is time bound. यो छिटै सम्भव हुनसक्छ, तराई बेल्टको छ, तराई बेल्टमा यो छिटो हुनसक्छ। र अर्को चाहिँ it is more user friendly कुरा हेर्नुहोस्। एमबिए ग्रेजुएटले यसरी कुरा गर्छ पिएचडी। हामीले के चाहेको? हामीले जनमैत्री पनि चाहिएको, हामीलाई कस्ट इफेक्टिभ पनि चाहिएको। किन भन्दा हामी गरिब छौँ, हामीले पैसा हाल्न सक्दैनौँ। त्यो हामीले एउटा चाहिँ सुकुलगुन्डे पारा हटाएर मेरो औकात के हो भनी जान्नुपर्छ सरकारले।
बनाउन सक्छु त मैले यो रेलवे भनेर सोच्नु पर्यो सरकारले। पहिला नम्बर एकमा मैले अहिलेको छ त्यो हाई महेन्द्र राजमार्ग त बिर्ता मोडदेखि कञ्चनपुरसँग जोडिया छ। बिर्ता मोड अरे हाम्रो बिर्ता, हाम्रो काँकडभित्तादेखि कञ्चनपुरसँग जोडिया छ। राजा महेन्द्र भएर त्यही पनि राजा महेन्द्रले गर्दा मात्रै भएको हो त्यो, अरू कसैले गरेर हुँदैन यो। हेर्नुहोस्, राजा महेन्द्र नजन्मिने भए त्यो राजमार्गै हुन्थेन। यिनले बनाएको त मध्य पहाडी हेरिसकेका छ त, हामीले हेरेको छैन। कति ठाउँमा अहिले डाइरेक्ट चल्छ तिनको त्यो उहाँ त्यो डडेलधुराको के यो मध्य पहाडीमा डडेलधुराको ऊ ठाउँदेखि पूर्वको त्यो ताप्लेजुङको ऊसम्म के चखेवा भन्ज्याङ कि के भन्छन् होइन, चखेवा भन्ज्याङ चल्यो चल्यो। कति वर्ष भयो? 62 सालदेखि सुरु गरेका कति वर्ष भयो? गणतन्त्र आएदेखि सुरु गरेका पैसा गणतन्त्र ल्याए भनेर नारा लाए, भित्तामा फोटो टाँसे, तर त्यो मध्य पहाडी राजमार्ग बन्यो, अहिले चल्छ। चखेवा भन्ज्याङदेखि उहाँसम्म गाडी चल्छ।
यो हामीले चाहिँ दाइ यो हाम्रो यो दालाई भन्नु पर्यो, दाईलाई भन्नु पर्यो, बालाई भन्नु पर्यो, सुप्रिमोलाई भन्नु पर्यो दाजु।
तर राजा त्रिभुवन नभएको भए महेन्द्र पनि हुँदैन थियो है।
हो, कुरो चाहिँ यहाँ छ। कुरो त्यो त्रिभुवनको कन्ट्रिब्युसनलाई चाहिँ नबिर्सिनु है प्रकाश सर।
नबिर्स्यौँ है।
कहाँबाट कुरा कहाँ पुऱ्यायो दाजु?
यो हाम्रो गौतम सर भनेको यो नेक्स्ट लेभलकै सोच्ने हुन् के गौतम सर भनेको।
कुरो हामी यसरी जानेछौँ कि हामीले मैले अहिलेको के भइरहेको छ, पहिला के भएको सोच्दै सोच्दैन क्या। म त 3-4 जेनेरेसन सिकिङ क्या, I am in the seeking. अब अहिले हामीले तपाईँले यसरी फोनमा यसरी हेरेर कुरा फेस नहेरी फेके भएर कुरा गर्न पाउनु भएको छ नि तपाईँले। अबको 20 वर्षपछि तपाईँले फेके भएर कुरै गर्न पाउनुहुन्न। हेर्नुहोस् बिएसजी, फेके भएर कुरै गर्न पाउनुहुन्न। तपाईँले त्यहीँ रोबोटले ट्याप्पै समातेर टिपेर लैहाल्छ रोबोटले अबको 20 वर्षपछि।
दाइ मैले हो ठिक छ, मैले अहिलेको विधेयक अनुसार नि मैले फेके भएर चाहिँ कसैलाई चाहिँ गाली गलोज अथवा कसैलाई चाहिँ त्यो ह्याम्पर हुने हिसाब,
गर्नु भएको छैन, त्यो त मैले कहिले भनेको छु, मैले गर्नु भएको छैन।
ह्याम्पर हुने हिसाबले चाहिँ मैले कहिल्यै गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म फेके भए पनि त्यो हिसाबले चाहिँ बस्न पाइयो। तर मैले चाहिँ म फेके हो, मेरो चाहिँ इज्जत छैन अथवा चाहिँ मेरो इथिक्स छैन, मेरो भ्यालु छैन अथवा नर्म्स छैन भनेर चाहिँ मैले जे पाइ त्यही तपाईँलाई पनि चाहिँ जे पाइ त्यही अरू माथि बोल्ने साथी तल बस्ने साथीहरूलाई जे पाइ त्यही भन्यो भने चाहिँ मलाई भर्खरै लगेर हाल्छ दाइ।
होइन, रोबोट आउँछ हेर्नु, फेके भनेपछि why
होइन, म आफ्नो आइडेन्टिटीलाई अब गुमनाम नै राख्न चाहन्छु, म रिभिल गर्न चाहन्न भन्न नि पाइहाल्यो नि।
त्यो मुलुकी ऐनमा कहाँ छ? पब्लिकली बोल्दा तपाईँले मास्क लाएर बोल्न पाउनुपर्छ भन्ने कहाँ लेखा छ मुलुकी ऐनमा? अर्थात् अहिलेको आचार संहितामा, मुलुकी आचार संहितामा कुन धारामा लेखा छ भन्नुहोस्? तपाईँले पब्लिकली बोल्दा तपाईँले मुख छोपेर बोल्न पाउनु हुनेछ भनेर कहाँ लेखा छ भन्नुहोस्?
पब्लिकली बोल्दा मास्क लगाएर बोल्न पाउँदैन भनेर चाहिँ कुन धारामा लेखाएको छ त प्रकाश सर? ल भनौँ।
अँ दाइ हो,
पाउँदैन भनेर हाम्रो रामकुमारी झाँक्रीले त्यो मास्क खोलेर फालेको थाहा छ कि छैन?
अनि रामकुमारी झाँक्री भनेको न्याय ऊ अदालत हो त।
तपाईँले त्यो हेर्नुभयो कि?
त्यो
रामकुमारी झाँक्री संविधानको धारा होइन नि त सर।
त इस्टर्न हो नि दाइ, त्यो त इस्टर्न हो त, प्रचार हो, मार्केटिङ हो।
काट्नु पर्दैन, एउटा एउटा दाना चट्ट चट्ट हाल्दैन।